हेलो साथीहरू, दर्शन अनि नमस्ते। आज चाहिँ म स्पेसल भिडियो ल्याएर उपस्थित भएको छु तपाईँहरूमाझ। भिडियोलाई स्किप नगरेर पुरा हेर्नुहोला। आजको टपिक रहेको छ कि साना युट्युबर साथीहरू जसको चाहिँ सब्सक्राइबर अटो घट्ने गरेको छ, धेरै सब्सक्राइबर घटेर परेसान हुनुहुन्छ। अनि त्यसो हुनुहुन्छ भने अब सब्सक्राइब घट्न नदिनलाई के गर्नुपर्छ हैन, के कारणले सब्सक्राइब घट्छ भन्ने बारेमा म तपाईँहरूलाई पुरा भिडियो बनाएर देखाउँदैछु। यदि हाम्रो यान ब्लग च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भनेपछि हाम्रो यान ब्लग च्यानल एक सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि अनि कमेन्ट पनि गर्नुहोला र केही जिज्ञासा छ युट्युब सम्बन्धी भने पनि कमेन्ट बक्समा भन्नुहोला, म पनि तपाईँहरूलाई जानकारी दिनेछु। विशेष गरेर युट्युबर साथीहरू नयाँ नयाँ जस्तै 1000 सब्सक्राइबर नपुगेका साथीहरूको धेरै सब्सक्राइबर घट्ने कारणले चाहिँ दुखी हुनुहुन्छ धेरै साथीहरू। र कतिलाई चाहिँ यो पनि थाहा छैन कि के कारणले गर्दा हाम्रो युट्युब सब्सक्राइबर घट्छ हैन, अनि युट्युबको के नियम पालना नगर्दा सब्सक्राइबर घट्छ हैन। दिउँसोभरि बढिया हुन्छ, साँझ बढिया हुन्छ हैन, बढा हुन्छ एकअर्काले सपोर्ट गरेर पनि सब्सक्राइब बढा हुन्छ, साथीहरूले सब्सक्राइब गर्दै भन्नु सब्सक्राइब बढा हुन्छ। तर चाहिँ बिहान उठ्ने बेला चाहिँ 1000 पुगेको 900 800 700 आ हुन्छ। सब्सक्राइबर धेरै घट्दाखेरि चाहिँ तनाव हुन्छ नि त, मुडै खराब हुन्छ। त्यसो नगर्नको लागि के गर्नुपर्छ अनि हामी के गल्ती गरिराखेको छौँ युट्युबमा भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु हैन। पुरै भिडियो हेर्न के कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। टिप्स बाई टिप्स दिन्छ। नम्बर 1 त हैन, हामीले मेन गल्ती गर्छौँ कि जस्तै साथीहरूलाई सब्सक्राइब गरिदिनुहोस् भनेर लिङ्क पठाउँछौँ हैन, नभए च्यानलको नाम दिन्छौँ। अनि साथीहरूले चाहिँ सब्सक्राइब त गर्नुभएको हुन्छ हैन, स्क्रिनसट पनि पठाइदिनुहुन्छ सब्सक्राइब भएको छ भनेर, हामी पनि ठिकै छ साथीहरूले सब्सक्राइब गरेको छ भन्छ हैन, खुसी पनि हुन्छ, सब्सक्राइब पुगेको हुन्छ। तर केही क्षणपछि फेरि सब्सक्राइब अटो घट्छ अनि हामी सोच्छौँ कसले अनसब्सक्राइब गर्यो, अनि साथीले कतै अनसब्सक्राइब गर्यो कि मेरो युट्युब च्यानल भन्छौँ। तर त्यसो चाहिँ हुँदैन। हामी चाहिँ सबैभन्दा मेन कुरो के हुन्छ भने युट्युबको केही नियम पालना गर्नुपर्ने हुन्छ। जस्तै युट्युबले चाहिँ अब हामीले चाहिँ सब्सक्राइब गर्छौँ, तर सब्सक्राइब गरिसकेपछि चाहिँ हामीले भिडियो हेर्दैनौँ के। एक नम्बरको गल्ती चाहिँ हामीले भिडियो हेर्दैनौँ। कम्तीमा नि 2 देखि लिएर 3 मिनटको बिच भिडियो हेर्नुपर्छ है। सब्सक्राइब गर्नुभन्दा पहिले 2 देखि 3 मिनट स्किप नगरेर भिडियो हेरेर सब्सक्राइब गऱ्यो भने त्यो युट्युबबाट त्यो सब्सक्राइब चाहिँ घट्दैन है। अनि दोस्रो कुरा चाहिँ हामी अटो डाइरेक्ट सर्च गर्छौँ अनि सिधै सब्सक्राइब गर्छौँ, त्यो चाहिँ कहिले पनि हुँदैन। अनि धेरै साथीहरूले के गर्नुहुन्छ भने युट्युब फेसबुकदेखि क्या सब्सक्राइब ग्रुपमा एड भएर सब फर सब गरेर चाहिँ सब्सक्राइब बढाउनु भएको हुन्छ। त्यसरी पनि त्यो सब्सक्राइब पनि युट्युबले फ्याक सब्सक्राइब भनेर प्रायः डिलिट गर्छ। अनि दोस्रो कुरो चाहिँ के हुन्छ भनेपछि युट्युबको रुल छ कि जस्तै अब हामीले एउटै मोबाइलबाट धेरै जिमेल अकाउन्ट बनाएर पनि सब्सक्राइब बढाउँछौँ है, अनि त्यो पनि अब हामीले पो थाहा पाउन्न भन्ने हुन्छ, युट्युबको रुलमा चाहिँ त्यो थाहा हुन्छ युट्युबले। अनि त्यसपछि त्यसरी पनि हजुरले त्यो सब्सक्राइब पनि अटो डिलिट गर्छ। अनि अर्को टपिक छ फेरि जस्तै धेरै समयसम्म एक्टिभ नभएको युट्युब च्यानल, जस्तै तपाईँहरूको साथीहरूले धेरै समय हजुरको भिडियो हेर्नु भएको छैन, भिडियो वाच गर्नु भएको छैन, कमेन्ट गर्नु भएको छैन भने पनि त्यो युट्युबले अटो फ्याक सब्सक्राइब भनेर केही समयपछि युट्युबले त्यो पनि डिलिट गरिदिन्छ। अनि प्रायः तपाईँहरूको च्यानलमा कमेन्ट आएको हुन्छ नि त, सब्सक्राइब ब्याक, सब्सक्राइब गरेको छु ब्याक दिनु होला, न्यू साथी जोडिएको छु भनेर त्यसो कमेन्ट गर्नु भएको छ भने दुवैले घाटा हुन्छ है। त्यो गल्ती चाहिँ कसैले पनि नगर्नु होला, किनकि युट्युबले फ्याक सब्सक्राइब भनेर तपाईँको सब्सक्राइब पनि घटाउँछ र उता सपोर्ट गरेको छु होइन सब्सक्राइब ब्याक दिनु होला भन्ने साथीहरूको पनि घटाउँछ है, दुवैतिर त्यसरी पनि घटाउँछ। त्यो भएर चाहिँ हामी त्यो गल्ती चाहिँ कसैले पनि गर्नुहुन्न होइन। अनि अर्को चाहिँ एकअर्कालाई सपोर्ट गर्नु छ भने चाहिँ कम्तीमा 2 देखि 3 मिनटको भिडियो हेर्नुपर्ने हुन्छ, भिडियो र सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि सब्सक्राइब गरिसके साथीहरूले चाहिँ कम्तीमा पनि होइन एक दिनमा भयो, 24 घन्टामा भयो, एकछिन च्यानल भिजिट गर्नुपर्ने हुन्छ, किनकि भ्युज जति भ्युज गयो च्यानल उति राम्रो हुन्छ नि त। नत्र युट्युबले पनि युट्युबको नियम हुन्छ सरसफाइ कार्यक्रम जस्तै हुन्छ कि युट्युबको पनि लामो समयसम्म एक्टिभ नभएको सब्सक्राइबर चाहिँ युट्युबले अटो डिलिट गरिदिन्छ क्या। जस्तै उसलाई शङ्का लाग्यो यो फेक सब्सक्राइबर हो, उसलाई भ्युज सम्बन्धी मतलब हुन्छ नि त, उसलाई भ्युज आउनु पऱ्यो, एक्टिभ च्यानल चाहियो। यदि भ्युज गएको छैन, हेरेको छैन, भिडियो हेरेको छैन, लाइक कमेन्ट भएको छैन होइन, अनि कसले कति भ्युज हेरेको छ, कति भ्युज गएको छ कुन च्यानलबाट भन्छ, यदि त्यसो भ्युजै नगएको च्यानल चाहिँ युट्युबले अटो डिलिट गरिदिन्छ। यो सामान्य प्रक्रिया हो। त्यसरी पनि हाम्रो सब्सक्राइबर घट्ने गरेको हुन्छ। त्यसैले सबै पनि जति पनि साना युट्युबर साथी हुनुहुन्छ एकअर्कालाई सपोर्ट गर्नुहोला, तर भिडियो हेर्ने होइन, भिडियो हेरेर सपोर्ट गर्नुहोला, भिडियो नहेरेर डाइरेक्ट सब्सक्राइब गर्ने गल्ती चाहिँ कसैले पनि नगर्नुहोला। अनि धेरै लामो समयपछि पनि एक्टिभ भएन च्यानल, सब्सक्राइब भएको छैन होइन, भिडियो वाच भएको छैन, भ्युज गइराखेको छैन भने पनि युट्युबले त्यो च्यानल चेक गरेर फ्याक सब्सक्राइबर जस्तो एक्टिभ नभएको सब्सक्राइबर चाहिँ धेरै हटाइदिने गर्नाले पनि धेरै सब्सक्राइबर कम हुन्छ। यो गल्ती गर्नुबाट बच्नको लागि चाहिँ तपाईँहरू हामी सबैले एकअर्कालाई सब्सक्राइब गर्दाखेरि चाहिँ कम्तीमा 2 देखि 3 मिनटको भिडियो हेरिदिनु होला साथीहरू। यस्तै यस्तै नयाँ नयाँ साथीहरूको लागि सबैजनाले हाम्रो यान ब्लग च्यानल सब्सक्राइब गरिदिनु होला है त।